नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 23 गते शनिबार, तदनुसार अगस्त महिनाको 8 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्रनाम संवत्सर, श्रावण कृष्ण पक्षको आज दशमी तिथि, रोहिणी नक्षत्र, ध्रुव योग, भवकरण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय समय बिहान 5:31 रहेको छ भने सूर्यास्त 6:46 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज यात्राको लागि पूर्व र दक्षिण दिशा यात्राको लागि उत्तम शुभ साइत रहेको दिन रहन गएको छ। आज चन्द्रमा सेता भएको हुनाले आजको दिन गरेका काम वृषे कर्कटे तौलिके श्वेत सिद्धि, सिद्धिदायक दिन छ आज। तर आज शनिबार भएको हुनाले गाडीहरू फलामजन्य चिजहरू नगर्नु, अरू काम सबै काम सिद्ध हुने दिन हो आजको दिन। र आजको लागि यात्राको लागि आज राम्रो दिन रहेको छ। नयाँ कामको लागि पनि थिर योग रहेको दिन हो आज। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज मांस अथवा अदुवा खाएर काम गर्नु राम्रो मानिन्छ। आजको दिनलाई विशेष गरेर वृष राशि, सिंह र कन्या राशिको लागि आज घातबार हो र अन्य राशिको लागि भने आजको दिनलाई विशेष गरेर कुनै पनि काम गर्दा शुभ मानिने दिन रहन गएको छ। र आजको दिन विशेष गरेर आज कपाल काट्नको लागि त्यति उपयुक्त मानिँदैन भने शरीरमा तेल लगाउन अति उत्तम दिन हो। भगवानलाई नैवेद्यको रूपमा आज घिउ भोग लगाउनु विजय प्राप्ति हुन्छ भनिएको छ। आज शनिबारको दिन दिन दुखीको सेवा गर्ने, बुढा हजुरबा हजुरआमाको सेवा गर्ने, बुवा आमाको सेवा गर्ने, दिन दुखी अपाङ्ग असहायलाई केही न केही दान गर्नु आजको लागि राम्रो मानिन्छ। जीवनमा सम्भव भएदेखि वर्षमा एकपटक अपाङ्ग भएका वृद्ध भएकालाई केही सेवा सहयोग अवश्य गर्नुहोला। त्यसले पनि हजुरको जीवनमा कायापलट गरिरहेको हुन्छ। हजुरले जन्म जन्ममा गरेका पापहरू सबै नाश हुन्छन् र आगामी जन्म पनि पवित्र हुन्छ, दिव्य यो जीवन पनि सफल हुन्छ। त्यस हुनाले हामीहरूले पनि पूर्वजन्ममा केही गरिएन भने यो जन्ममा दुःख पाइन्छ। पूर्वजन्ममा राम्रो गरेको हुनाले अहिलेको जीवन आनन्द आइरहेको हुन्छ। त्यस हुनाले केही न केही हामीहरूले पनि दान चाहिँ अनिवार्य गर्नुहोला, श्रद्धा भक्ति प्रेमले गर्ने, मन दुखाएर नगर्ने, खुसी भएर गदगद भएर। कोही वृद्ध वृद्धालाई कसैलाई भोजन गराइयो भने आफूलाई पनि तृप्ति होस्, उनीहरूले खाएको देखेर आफूलाई पनि आनन्द आओस्। यसरी सेवा गर्ने, दान गर्ने, पुण्य गर्ने आनन्द प्राप्तिको लागि। आफूले खाएर मात्रै आनन्द आउँदैन, अरूलाई खुवाउँदा पनि त्यो अझ मिठो आनन्द आउँछ, अझ धेरै आनन्द आउँछ। र त्यसो भएको हुनाले केही न केही गर्नु अति शुभ मानिन्छ आजको दिन। आज गाईलाई खाने दिनु, कागलाई दिनु, कुकुरलाई दिनु र त्यस्तै भैँसीलाई पनि केही दिने अति शुभ मानिन्छ आजको दिनको लागि। आजको दिन विशेष गरेर बुवाआमा हजुरबाआमालाई आज्ञा लिएर काम गर्नुभयो भने त्यो काम छिटो सफल हुने दिन हो आजको दिन। अब आजको दिन के कस्तो छ यसबारेमा हजुरहरूलाई जानकारी। आजको दिन पूर्ण तिथि रहेको छ। दशमी भनेको पूर्ण तिथि, पूर्ण तिथिमा गरेका कामहरू पूर्ण हुने दिन हो। अब भोलि कामिका एकादशी व्रतको दिन भोलि रहेको छ। भोलि 12:24 पूर्व दिशाबाट बृहस्पति उदाउनेछन्। र त्यस्तै 25 गते सोम प्रदोष व्रत रहन गएको छ। 27 गते दर्श श्राद्ध, औँसीको श्राद्ध 27 गते रहन गएको छ। यसरी आजको दिन यहाँहरू सबैको सुखद बनोस् भन्दै अब आजको लागि विशेष गरेर आज शनि देवतालाई स्मरण गर्ने, सम्भव भए बिहान पिपलको दर्शन गर्ने, पिपलको बोटमा जाने, जल चढाउने, परिक्रमा गर्ने, बत्ती बाल्ने, तिलको तेलको बत्ती बाल्ने, धुपदीप नैवेद्य गरेर जल चढाएर ढोग गरेर आउने।
सम्भव भएन भने घरै बसी बसी स्मरण गर्ने, ओम सम शनैश्चराय नमः भनेर मन्त्र जप गर्ने। तर अझै राम्रो फल के हुन्छ त भन्दा चल्ता पुर्दा ठुला बडा कोही वृद्ध छन् भने उनको सेवा गर्नुभयो भने शनि देवता यति प्रसन्न हुन्छन् सीमै छैन। त्यसो हुनाले शनि देवतालाई खुसी गराउन वृद्ध वृद्धाको सेवा गर्नु, त्योभन्दा ठुलो कुनै पुण्य छैन। र यसरी आजको दिनलाई विशेष गरेर अब आजको लागि हजुरहरूले कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, कतै जानु परेको छ भने राहुकालमा नयाँ काम सुरु नगर्नुहोला। आज राहुकाल बिहान 8:53 देखि 10:33 को समयमा राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:30 देखि 7:10 काल बेला, 7:11 देखि 8:50 शुभ बेला, 8:51 देखि 10:29 रोग बेला, 10:30 देखि 12:09 उद्वेग बेला, 12:10 देखि 1:48 चर बेला, 1:49 देखि 3:28 लाभ बेला, 3:29 देखि 5:08 अमृत बेला, 5:09 देखि 6:47 काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज पनि म हजुरलाई जानकारी गराइरहेको छु नित्य कर्म पूजा प्रकाश पृष्ठ सङ्ख्या 258 हजुरहरूले पृष्ठ हेर्न सक्नुहुनेछ। अब यहाँ बताइएको छ चरणामृत ग्रहण। अब यो चरणामृत भनेको के हो त भन्दा चरणामृत भनेको शालिग्राम भगवानलाई एउटा पात्रमा भाँडामा राखेर जलले नुहाएको, कहीँ कहीँ सम्भव भए दुध दही घिउ महले नुहाएको त्यो चरणोदक भनिन्छ। कहीँ जलले मात्रै जलमा तुलसी पत्र राखेर नुहाउँदा पनि त्यही फल प्राप्ति हुन्छ। त्यही जललाई हामीहरूले चरणोदक भनिन्छ। वैष्णवमा हामीहरूले तीर्थ भनिन्छ त्यसलाई। र अब तीर्थ खाने चरणोदक कसरी लिने यसबारेमा जानकारी विशेष गरेर भगवानको चरणोदक अति पुण्यप्रद कल्याणकारी हुन्छ। त्यो जल बडो पवित्र दिव्य हुन्छ। त्यसले सम्पूर्ण पाप र तापहरूलाई समूल उच्छेद गरिदिन्छ। जीवनमा गरिएका सबै पाप पखालिदिन्छ, रहँदैन अनि पुरै जडैदेखि निकालेर फालिदिन्छ पापहरू। त्यसो भएको हुनाले श्रद्धा भक्तिपूर्वक पूजनको अन्तमा चरणोदकलाई सर्वप्रथम ग्रहण गर्नुपर्दछ, लिनुपर्दछ। यसरी ग्रहण गर्ने बेलामा चरणोदकलाई भुइँमा खस्न दिनु हुँदैन, भुइँमा नखसालिकन लिने भनिएको छ। चरणामृत ग्रहण गर्दा देब्रे हातमाथि स्वच्छ डबल कपडा राखेर त्यसमाथि दाहिने हात राख्नु, एउटा कपडा यहाँ राख्ने, एउटा यहाँ राख्ने, त्यसपछि दाहिने यहाँ कपडा राख्ने, त्यहाँपछि दाहिने हात राख्ने, अनि त्यहाँबाट चरणोदक यहाँ राखेर लिनुपर्दछ। दाहिने हात राख्नु, त्यो दाहिने हातमा चरणोदक लिएर ग्रहण गर्नुपर्दछ। यसरी चरणोदक ग्रहण गरिसकेपछि पञ्चामृत लिनुपर्दछ। त्यसपछि पञ्चामृत लिने, त्यसपछि भगवान शालग्रामलाई अर्पित एवं भोग लगाएको तुलसी दल निम्न मन्त्रद्वारा ग्रहण गर्नुपर्दछ। पूजनानन्तरं विष्णु अर्पितं तुलसी दलम भक्षयेद्य शुद्ध्यर्थं चान्द्रायण सदाधिकम। ठुला ठुला पापहरू, चान्द्रायण आदि गरिएका भयङ्कर डरलाग्दा जीवनमा गरिएका पापहरू पनि तुलसी पत्र ग्रहण गर्नाले ती सबै नाश हुन्छन्। अन्तमा भगवानलाई भोग लगाएको नैवेद्यलाई प्रसादका रूपमा उपस्थित भक्तहरूलाई बाँड्ने र आफूले पनि ग्रहण गर्ने। पुरुषोत्तम भगवानको जय, शालिग्राम भगवानको जय। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय तपाईको लागि निकै दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईको बोलीमा सरस्वतीले वास गरेकी बृहस्पति ग्रहको कृपा बर्सिएको हुनाले आजको दिन तपाईको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आज समाज सेवामा तपाईको मन एकाग्र भएर अगाडि बढ्ला। त्यस्तै तपाईलाई आज सबैले राम्रो दृष्टिकोणले हेर्ने पनि छन्। आजको तपाईँको दृष्टिले गर्दा तपाईँले चारैतिर राम्रो भावनाले तपाईँ एकदमै अगाडि पुग्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि विशिष्ट व्यक्तिको रूपमा तपाईँ कतै सम्मानित हुने योग पनि बनिरहेको छ।
अथवा कोही ठुला बडा व्यक्तिसँग भेटघाट होला। राजनीतिक क्षेत्रमा तपाईँलाई आज निकै राम्रो सहयोग मिल्ने खालको समय हो। समय तपाईँको लागि आज अनुकूल छ। तपाईँले आफ्नो गर्दै आएको कार्यक्षेत्रमा तपाईँ निरन्तरता दिनुहोस्, तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। ग्रह गोचर तपाईँको लागि राम्रा देखिएको हुनाले आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा उन्नति हुने, प्रगति हुने, सोचेका काममा आज सफलता मिल्दै जाने। आजको दिन तपाईँको लागि भने यस्तो दिव्य दिन देखियो छ। चौतर्फी उन्नति प्रगति हुने, शरीरमा काम गर्नमा केही न केही जोस जाँगर थपिएर आउने, बोली वचन पनि त्यस्तै राम्रो, पराक्रममा वृद्धि हुने र माया प्रेममा रमाउने हरेक क्षेत्र तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएको छ। शुभ मन्त्र त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 8। सफलताको सूत्र। सफल आदत बनाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दैनिक ग्रह गोचर यहाँका लागि आज राम्रो दिन हो। आजको दिन तपाईँको रोकिएका काम पनि आज बन्दै जानेछन्। आज बिना प्रतिस्पर्धा तपाईँलाई सफलता मिल्ने दिन हो। परिवारसँग रमाइलो रमझममा झुम्ने दिन हो, मिठो मिठो खाने दिन। आज मनमा शान्ति मिल्ने खालको समय देखिएको छ। आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। राजनीतिक कार्यमा सफलता मिल्दै जाला। आज काम गर्नमा जोस जाँगर हिम्मत बढ्दै जाला। एकपछि अर्को, अर्कोपछि अर्को सफलताले गर्दा मन प्रसन्न हुनेछ। काम गर्नमा मन पनि प्रशस्त लाग्ला। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउने दिन हो आज तपाईँको। आज समय राम्रो देखिएको छ। कतै न कतै केही न केही राम्रा काम गर्ने अवसर जुटेको छ। केही राम्रो सोच, राम्रो चिन्तनले तपाईँको दिन आज राम्रो बन्ने अवसर ग्रहले जुटाइरहेको छ। धर्म कर्म होस् अथवा सामाजिक सेवाका कामहरूमा पनि आज राम्रो मन लाग्ने, धन कमाउने अवसर पनि राम्रै हुने, रोजगारका राम्रा अवसर जुटेर आउला। समग्रमा आजको दिन यहाँको लागि दिव्य दिन हो। सोचेभन्दा राम्रो हुने दिन, मनबाट आनन्द बर्सिने दिन हो। आनन्दै आनन्द, बडो मस्त हुने दिन, अत्यन्त उज्जवल दिन आज तपाईँको रहनेछ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम सोम सोमाय नमः। शुभ देवता चन्द्रमा। शुभ अङ्क तपाईँको आज 3। सफलताको लागि आजको सूत्र, कुनै पनि काम गर्दा तपाईँले अमला खाएर भगवती लक्ष्मीलाई सम्झेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू चलेको हुनाले आजको दिनमा ध्यान दिएरै काम गर्नुपर्ने समय चलिरहेको छ। ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिँदाखेरि अनावश्यक दौडधुप हुने, आफूले गरेका काममा भने जस्तो नहुने र कसै कसैलाई शोक आइलाग्ने, कसैलाई दुःख आइलाग्ने, कसैलाई आफूले सोचेका काममा विलम्ब हुने, ढिलो हुने, बेलामा काम नबन्ने आदि आदि समस्या बल्झिने खालको आजको ग्रह देखिएको छ। आजको दिन अरूको विश्वास गर्दा धोका पनि हुन सक्ने समय देखिरहेको छ। समयले गर्दाखेरि आजको दिन तपाईँलाई अलिकति खर्चिलो, झन्झटिलो, अप्ठ्यारो दिन देखाइरहेको छ। आजको दिन तपाईँले फजुल खर्च पनि अधिक बढ्न सक्ने खालको समय हो। आज माया प्रेममा पनि आज खिन्नता आउन सक्ने दिन देखिन्छ। आफूले ताके अनुसारका काम नबन्दाखेरि मन दिक्क लागेर आउने दिन देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आज ठुलो कारोबार गर्नको लागि त्यति उचित दिन छैन। गर्दै आएका काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आज रोकिएका काम पनि अझै ढिलो हुने खालको समय देखिरहेको छ। सानातिना समस्याले पनि तपाईँलाई आज पिरोल्न सक्ने देखिएको छ। सजग भएर काम गर्नुहोला। आजको दिन तपाईँले हरेक क्षेत्रमा, हरेक काममा, लेनदेनमा, आहार विहारमा, हरेक क्षेत्रमा तपाईँ सतर्कतापूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। आज सफल भएन भनेर गलत बाटो नहिँड्नुहोस्, भोलि तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
अति राम्रो देखिएको छ। प्रशंसकहरू तपाईँका आज बढ्नेछन्। नयाँ नयाँ कार्य गर्ने आज योजना तपाईँको सफल हुनेछ। आज विद्या धन आर्जन गर्न पनि आजको दिन अनुकूल चलिरहेको छ। तपाईँको मेहनतले आज तपाईँलाई सम्मानित स्थान प्राप्त गराउनेछ। आजको दिन तपाईँको लागि चिताएका काम तपाईँको बोलीको भरमा सम्पन्न हुने देखिन्छ। धेरैलाई आज तपाईँ आकर्षण गर्न सक्नुहुनेछ। नयाँ कामको प्रस्ताव पनि आउला। आफन्तसँगको भेटघाटले पनि आज मन रमाउनेछ। स्वादिष्ट भोजनको अवसर मिल्दै जाला। आजको दिन तपाईँको लागि हौसलापूर्ण दिन यहाँको देखिएको छ। दिगो लाभ हुने खालका योजनाहरू पनि आज सफल हुनेछन्। प्रयत्न गर्दा भाग्यले राम्रो साथ दिँदै जानेछ। चुनौतीहरू स्वतः हटेर जाने, टाढिएका आफन्तहरू नजिकिने, घर परिवारमा खुसियालीको वातावरण बन्ने, आफूले सोचे जस्तै काम पनि आज सफल हुँदै जाने राम्रो दिव्य दिन यहाँको देखिएको छ। उत्साहवर्धक शुभ समय चलेको छ। बन्धु बान्धव, सहयोगी, परिवारको सुख सुविधा बढ्ने राम्रो दिव्य दिन आज यहाँको लागि अति राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि दिव्य होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। कतै असफल भइहाले पनि हरेस नखानुहोस्। सफलता को लागि तपाईँको सिँढी बन्दै जानेछ।
सिंह राशि।
समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको दिन आज देखिन्छ। पारिवारिक जीवनमा खुसियाली छाउला। अध्ययन अध्यापन कार्य सफल हुनेछ। वैदेशिक क्षेत्रका कामबाट विशेष लाभ मिल्ने, व्यापारबाट समेत आज राम्रो आम्दानी हुने खालको समय चलिरहेको छ। नयाँ कामको थालनी हुने, नयाँ नयाँ काम गर्ने अवसर जुट्ने। आजको ग्रह तपाईँको लागि निकै फलदायी र सफल ग्रहहरू देखिरहेका छन्। सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुने, तपाईँको नाम कीर्ति पताका टाढा टाढासम्म फैलिएर जाने योग देखिएको छ। कार्य सिद्धि हुँदै जाने, नोकरी र सामाजिक कामबाट पनि मान सम्मान पद प्रतिष्ठा बढ्ने, आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई तपाईँलाई राम्रो देखाइरहेको छ। अधुरा काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, घरमा केही न केही नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने, आत्मीयजनको सहयोग सद्भाव बर्सिने खालको समय चलिरहेको छ। समय निकै राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँका हरेक कार्यहरू सफल हुने भाग्योदय पूर्ण दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि काम गर्नमा निकै उमङ्गका साथ आज तपाईँ अगाडि बढ्नुहुनेछ भने मिठो भोजन गर्ने अवसर जुटेको छ। पराक्रम गर्नमा निकै फुर्ती आउला। सुख सुविधा पनि प्रशस्त मिल्ने देखिएको छ भने पठन पाठनको लागि पनि आज राम्रो दिन हो। माया प्रेमका लागि पनि भने यस्तो राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 2, सफलताको सूत्र। परिवर्तन अनिवार्य हुन्छ। तपाईँको पनि समय आउँछ, धैर्य राख्नुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आज तपाईँको लागि धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने, साथीभाइहरूसँग पनि बढी फाइदा लिने खालको समय चलिरहेको छ। नयाँ काम गर्ने पनि आज तपाईँलाई अवसरले साथ दिइरहेको छ। विद्या बुद्धिको विकास हुने खालको समय हो भने पारिवारिक जमघटमा आज सहभागी भइएला। प्रयत्न गरे भने बमोजिम तपाईँका धेरै धेरै कामहरू बन्ने छन् भने आजको दिन तपाईँको परिश्रमको उचित मूल्याङ्कन हुने खालको समय देखिएको छ। सामाजिक क्षेत्रमा तपाईँको लागि आज राम्रो अवसर जुटिरहेको छ। रचनात्मक कार्यमा समय बित्दै जानेछ। आज घर परिवारसँग रमाइलो तरिकाले अगाडि बढ्ने खालको समय चलिरहेको छ। आजको दिन उन्नति प्रगतिका वातावरणहरू बन्दै जानेछन्। एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को सफलता नै सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मनपर्ने खानाको परिकार पनि खान पाइएला। धर्म कर्ममा तथा समाजसेवामा मन लाग्ला। राम्रो पहिरनले व्यक्तित्वमा निखारता पनि ल्याउनेछ भने सेवामूलक र धर्ममूलक आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। आदर्श व्यक्तित्वसँगको सहकार्य पनि तपाईँको लागि निकै प्रेरणादायी रहेको छ। भाग्यले आज विभिन्न अवसरमा जुटाउँदै जानेछ। नयाँ कार्यको योजना बनाउने, राजनीतिक कार्यमा सफलता दिलाउने र भाग्यले साथ दिने दिव्य शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम दामोदराय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कुनै पनि काममा पछाडि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
को ग्रह स्थिति तपाईँको लागि सामान्य देखिएको हुनाले आफन्त साथीहरू, आफन्त इष्टमित्रहरूको सम्बन्धमा चिसोपना आउने खालको समय देखिन्छ। समय अलिकति झन्झटिलो, अप्ठ्यारो पनि छ। कसै कसैलाई केही न केही बाधा अडचन आउने खालको समय हो।
समस्या आउँदाखेरि अलिकति असजिलो महसुस पनि हुन सक्ने, दैनिक खर्च अधिक मात्रामा हुने। आजको दिन तपाईँको लागि ग्रह स्थितिले गर्दा निकै दौडधुप, मेहनत, परिश्रम अधिक गर्नुपर्ने समय देखिरहेको छ। सरकारी कामकाजमा पनि ढिला सुस्तीको योग छ। कसै कसैले तपाईँलाई उपयोग गरेर फाइदा लिन पनि सक्छन्, अरूको भर नपर्नुहोस्। र आजको दिन ग्रह गोचरले गर्दाखेरि कुनै कुनै माल सामान हराउन सक्ने, गरेका काम भने जस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने, विभिन्न ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले हरेक क्षेत्रमा सावधानी अपनाउँदै अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिएको छ। आज ग्रहले गर्दाखेरि बोल्दा पनि कतै अब्जस आउने खालको समय छ। खानपानमा पनि विचार पुर्याउनु पर्ने समय छ। कसैलाई स्वास्थ्य बाधा, कसैलाई धनखती, कसैलाई मनमा चञ्चलता, कसै कसैलाई कसैले धोका पनि दिन सक्ने आदि आदि ग्रहहरू प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले सतर्कतापूर्वक काम गर्नु राम्रो हुनेछ। आजको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सम्भवाय नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। अल्छ्याइपन होइन, मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
समय अनुकूल भएको हुनाले तपाईँले गर्दै आएका काममा विशेष लाभ मिल्ने खालको समय देखिन्छ। अध्ययन अध्यापन कार्य पनि तपाईँको लागि अनुकूल रहला। बौद्धिक क्षेत्रका काम विशेष लाभदायी हुने, राजनैतिक क्षेत्रका काममा पनि राम्रो रुचि जाग्ने, आज केही न केही राम्रा कामहरूले तपाईँको मनोबल उच्च बनाउने खालको समय देखिन्छ। सरकारी काम कारोबारबाट पनि तपाईँलाई उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउने खालको समय देखिन्छ आजको दिन। आज कामहरू सबै पुरा हुँदै जाने, सन्तोष मिल्ने, आज सुख सुविधा समृद्धि हुने खालको समय छ। घर परिवारमा कुनै न कुनै नयाँ चिजहरू जोड्ने खालको समय हो आजको दिन तपाईँको लागि। आज दैनिक ग्रह गोचर राम्रा देखिएका हुनाले राम्रै राम्रो अवसरले तपाईँलाई आज पछ्याउँदै पछ्याउँदै जानेछ। तपाईँका टेढिएका व्यक्तिहरू पनि तपाईँको अनुकूल हुँदै जानेछन्। आज माया प्रेममा पनि मन गहिरिएर जाने योग छ। शरीर फुर्तिलो हुने, बोली वचन राम्रो हुने, दाजुभाइ आफन्त इष्टमित्रको पूर्ण सहयोग मिल्ने खालको समय छ। समय राम्रो देखिएको हुनाले आज तपाईँलाई सबैले राम्रो दृष्टिकोणले हेर्ने, सद्भाव बर्साउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ त्रिपुर सुन्दर्यै नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। त्यसो हुनाले अल्छी नगर्नुहोस्। चित्र भनेको केही राम्रो तरक्की गरेर देखाउनुहोस्। सफलता मेहनतमा भर पर्दछ।
धनु राशि।
आजका ग्रह गोचरले तपाईँको लागि निकै राम्रो उपलब्धि हासिल गराउने खालको देखिएको छ। आज जस्तो काममा हात हाल्नु भएको छ त्यो काम तपाईँको लागि सफल भएर आउला। पारिवारिक जीवनमा भेटघाटले पनि आजको दिन तपाईँको लागि खुसियाली बढाउने देखिन्छ। नयाँ नयाँ मित्रसँगको भेटघाट पनि तपाईँको लागि कौतूहलता बढाउँदै जाला र प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अत्यन्त सुमधुर रहेको देखिन्छ। मङ्गल ग्रहले गर्दा आज तपाईँको घरमा केही न केही माङ्गलिक शुभ कामको अवसर पनि जुट्नेछ। व्यवसायबाट पनि आज प्रशस्त आर्थिक आय आर्जन होला। टाढै टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउला। तपाईँ आज हरेक क्षेत्रमा तपाईँको राम्रो प्रतिष्ठा कायम हुने खालको समय देखिन्छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता छाउने खालको आजको दिन अति राम्रो दिन मानिएको छ। आजको दिन तपाईँको लागि थिर सम्पत्ति प्राप्ति हुने, उद्योग होस्, कल कारखाना होस् अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरले तपाईँलाई राम्रो फल लिएर आइरहेको छ। ठुला ठुला महत्त्वपूर्ण चिजहरू जोड्ने, राम्रा कामहरू बन्ने, भाग्यले आज तपाईँलाई माथिल्लो औदामा, माथिल्लो पदमा तपाईँलाई पुर्याउने देखिएको छ। कमी कमजोरीहरू हट्दै जाने, सफलता बढ्दै जाने, राम्रा राम्रा काम सफल हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र सिद्धिदात्रै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क 8, सफलताको सूत्र। तयारीमा ध्यान दिनुहोस्। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय आजको दिन तपाईँको लागि आज राम्रै ग्रहहरू देखिएका छन्। आम्दानीको मार्ग बढ्दै जाला।
कतैबाट अचानक धनलाभ हुने अवसर पनि जुटिरहेको छ। आफन्तजनबाट पूर्ण सहयोग मिल्ने खालको समय देखिएको छ। आजको दिन तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका छन्। ठुला ठुला महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाएको छ। जग्गा जमिन कारोबारबाट विशेष लाभ मिल्ने, उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने। आजको दिन तपाईँको लागि जीवनमा हर्षोल्लासपूर्ण जीवन हो, रमाइलो गर्ने आजको दिन मनोरञ्जनपूर्ण दिन। आज अति राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज तपाईँलाई ग्रहले जुटाएको छ। समय दिव्य देखिएको छ। सबै ग्रह राम्रो हुँदा आजको दिन तपाईँको राम्रै राम्रा कामहरू बन्ने, माया प्रेममा रमाउने, पठन पाठनमा राम्रो हुने, देश विदेशका कामहरू सफल हुने, मातापिताको दिव्य आशीर्वादले पनि आज तपाईँलाई राम्रो अगाडि बढ्ने अवसर जुटिरहेको छ। आजको दिन दिव्य दिन हो र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज पाइला पाइलामा तपाईँलाई सफलता मिल्दै जाने योग अवसरले जुटाइरहेको छ। समग्र दिन यहाँको लागि आज अत्यन्त दिव्य सुन्दर मङ्गलमय दिन छ, फलदायी दिन देखिएको छ। तर आजको दिन अलिकति खानपानमा भने ध्यान दिनुहोला। जस्तो सुकै जे पायो त्यही नखानुहोस्। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर तपाईँले खानुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र श्रीधराय नमः। शुभ देवता श्रीधर भगवान। शुभ अङ्क 6, सफलताको सूत्र। मधुर वाणी बोलेर व्यवहार गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि अलि खर्च अधिक मात्रामा हुने सम्भावना बढेको दिन हो आजको दिन। र आफन्तको बीचमा पनि सानोतिनो कुरामा वाद विवाद हुन सक्ने सम्भावना छ। सवारी साधन प्रयोग गर्दा तपाईँ बाटो काट्दा होस्, भर्याङमा चढ्दा होस् अथवा बारीमा कुनै आफ्नो कार्यक्षेत्रमा काम गर्दा होस्, तपाईँ हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। तपाईँलाई अलिकति दुःख पनि आइलाग्न बेर लाग्दैन। दैनिक काम कारोबार सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। दीर्घकालीन कार्ययोजना पनि आजको लागि शुभारम्भ गर्न त्यति राम्रो जुरिरहेको छैन। आर्थिक व्यवहार पनि आज तपाईँलाई धेरै देखिएको छ। बोलीलाई आज अङ्कुश लगाएर बोल्नु तपाईँको लागि राम्रो हुनेछ। आवश्यकताभन्दा बढी खर्चिलो गर्नु पनि आजको लागि तपाईँलाई अप्ठ्यारो मानिएको छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवनमा होस्, सानोतिनो कुरामा चिडचिड पनि हुन सक्ने सम्भावना छ। ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन, तर तपाईँ नै राम्रो कर्म गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर माया प्रेममा अलिकति मनमुटाव हुने, पठन पाठनमा रुचि नलाग्ने, आजको दिन घरमा बस्न मन नलाग्ने, राम्रै बोल्दा पनि अलिकति रुखोपन आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँलाई शुभ मन्त्र जय श्रीमन्नारायण, शुभ देवता नारायण भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ।
मीन राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। आज तपाईँले आत्मविश्वासले गरेका काम पूर्ण सफल हुनेछन्। नोकरी वा पेसामा तपाईँको प्रभाव बढेर जाला। सरकारी नोकरीमा स्थानान्तरणको योग भए तापनि तपाईँको अनुकूल हुनेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढेर आउला। आजका ग्रह गोचरले गर्दा तपाईँले ठुलो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय देखिन्छ। वैवाहिक जीवनमा पनि आज मिठास र सुगन्ध अझ थपिएर आउने देखिएको छ। आफूले गरेको अभ्यासबाट तपाईँ आज हरेक कार्यमा सफल हुने, पठन पाठन कार्य पनि तपाईँको लागि अनुकूल देखिन्छ। अध्ययनमा राम्रो तरक्की हुने समय हो। परीक्षामा पनि आज तपाईँ अवश्य सफल हुने योग बनेको छ। व्यापार व्यवसाय होस् अथवा कुनै महत्त्वपूर्ण काम हुन्, तपाईँका कामहरू सफल हुँदै जाने योग देखिएको छ। आज जस्तोसुकै काम पनि तपाईँले सजिलै पार लगाउनु हुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो दिन देखिएको छ भने अन्य क्षेत्र पनि तपाईँको लागि राम्रो छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त अनुकूल भएको हुनाले तपाईँले गर्दै आएका हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको राम्रो भूमिका रहनेछ र सबैले तपाईँलाई सहयोग सद्भाव पनि वर्षाउने, घर परिवारमा खुसियाली छाउने राम्रो उत्तम शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम सदा शिवाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई सक्षम बनाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते आइतबारको दिन, भोलि कामिका एकादशी व्रत रहन गएको छ। हवस् त दिपुष्कर योग पनि भोलि 8:34 देखि दिपुष्कर योग पनि भोलि रहन गएको छ र भोलि 1:27सम्म दिपुष्कर योग रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्दै म बिदा हुन्छु। सदैव मङ्गल होस्। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संसनी। राहुर्बाहुबलं करोतु सततं केतु कुलस्वन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेऽनुकूला ग्रहा।